पार्टीभित्र विवाद उत्कर्षमा पुग्दा होस् वा औपचारिक रूपमै दुई टुक्रामा विभाजित हुँदा कहिले तटस्थ त कहिले शर्तको बहानामा ढुलमुले चरित्र देखाउँदै आएका नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले अन्तत एमाले छाडेका छन्। एमाले विभाजन नहुँदै एमाले छाडी माधव समूहमा लागेको भनेर सार्वजनिक भएपछि आफ्नो चरित्र हत्या गरेको सम्म भन्न भ्याएका गौतमले एमाले अध्यक्ष केपी ओलीका सामु कुनै पनि बहानाले परिणाम नदेखिने भएपछि अन्तत एमाले परित्याग गरेका छन्। गौतमले शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालय थापाथली पुगेर एमालेका सबै पदबाट राजीनामा दिएका हुन्। 2054 सालमा एमाले विभाजन गरेर नेकपा माले गठन गरेका गौतमले 25 वर्षपछि पुनः एमाले छाडेका हुन्। अघिल्लो पटक महाकाली सन्धिमा राष्ट्रघात भएको भन्दै उनले 2055मा एमाले फुटाएर माले बनाएका थिए। संसदको तत्कालीन ठूलो दल एमाले वामदेव सहित 10 सांसदलाई कारवाही गर्दा पनि तत्कालीन सभामुख रामचन्द्र पौडेलले उक्त कारवाहीलाई वैधानिकता नदिई 40% संख्या पुर्याएर पार्टी फुटाउन सहयोग गरेका थिए। त्यो बेला 40% हिस्सा पार्टीबाट लगेका वामदेव अहिले एक्लै बाहिरिएका छन्। उनको राजनीति अब कता मोडिएला भन्न सकिने अवस्था छैन। धेरैले उनले अब मध्यस्थ बनेर अन्य दलसँग पदको बार्गेनिङ गर्ने बताएका छन् भने केहीले सहअध्यक्ष सहित माधव नेपालकै नयाँ पार्टीमा मिसिने आंकलन गरेका छन्। तर आफैले राखेको शर्तलाई कुल्चिएर समाजवादीमा मिसिन पनि उनलाई त्यति सहज भने छैन। यस्तै स्वतन्त्र कम्युनिस्ट नेताका रूपमा बस्ने या फेरि पनि एमाले र जनता समाजवादी बीच एकता गराउने अभियानमा जुट्ने जस्ता उनीसँग सीमित विकल्प मात्रै अब बाँकी छन्, जुन विकल्प अब उनका लागि लाभप्रद देखिँदैन। नेकपा एमालेको नवौं राष्ट्रिय महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित भएका गौतम नेकपा एकीकरणपछि पनि उपाध्यक्ष बनेका थिए। उनी नेकपा विभाजनपछि एकताका लागि भन्दै दुवै पक्षमा स्पष्ट खुलेका थिएनन्। यद्यपि एमाले बिउतिएपछि केही बैठकहरूमा भाग लिएका थिए, जहाँ उनले ओलीसँग पार्टी एकताका लागि आफूलाई जिम्मेवारी दिन लगायत अरू पनि शर्त र माग राखेका थिए। तर ओलीले उनको कुनै माग वा शर्तलाई वास्ता गरेनन्। त्यसपछि गौतमले पछिल्लो समय माधव नेपालले एमाले विभाजन गरेपछि नयाँ पार्टीमा लाग्ने घोषणा गरेका थिए। यसबीचमा नेपालसँग पनि दुई अध्यक्ष लगायतका शर्त राखेका थिए, तर नेपालले पनि उनका शर्तहरू स्वीकार गर्न नसकिने जनाउ दिएपछि बीचमा केही समय उनी असन्तुष्ट बनेका थिए। आफूले स्पष्ट नखुली आफ्नो अनुमति नै नलिई समाजवादीको कार्यक्रममा आफ्नो नाम उल्लेख गरेको भन्दै उनी रिसाएका पनि थिए। तर शुक्रबार भने उनले एमाले परित्याग गरेका छन्। गौतमले एमालेबाट राजीनामा दिएपछि अब के गर्ने भन्ने बताएका छैनन्। यद्यपि उनी समाजवादीमै जाने धेरैले आंकलन गरेका छन्, तर अझै पनि उनको नेपालसँगको गुनासो सकिएको छैन। उनले एकीकृत समाजवादीले जनताका बहुदलीय जनवाद छोडेको भन्दै माधव नेपालसँग जवाफ पनि मागेका छन्। यसअघि प्रदीप नेपालले पनि जबज आत्मसात नगरेकाले माधव नेपालबाट धोका पाएको भन्दै नेकपा एस छोडेको बताएका थिए। अहिले वामदेव गौतमले पनि एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आरोपै आरोप लगाएर पार्टी परित्याग गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको गलत विचार, प्रवृत्ति र शैलीका कारण एमालेमा रहिरहन नसक्ने भन्दै उनले उपाध्यक्ष र पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएको पत्र पार्टी कार्यालयका सचिवलाई बुझाएका छन्। राजीनामा पत्रमा गौतमले एमाले अध्यक्ष ओलीमाथि नवौं महाधिवेशनबाट पारित राजनैतिक कार्यदिशालाई कहिल्यै अवलम्बन नगरेको आरोप लगाएका छन्। यस्तै जबज तथा मदन भण्डारीको विचार र मान्यता संविधानको सर्वोच्चता र कानूनी राज्यको सिद्धान्तलाई पालना नगरेको तथा झण्डै 2/3 जनादेशलाई लत्याएर दुई पटक संविधान विपरीत संसद भङ्ग गरेको गौतमको आरोप छ। पार्टी अध्यक्ष र प्रधानमन्त्री भएपछि पार्टीको राजनैतिक कार्यदिशा, विधान र संगठनात्मक सिद्धान्त, जनवादी केन्द्रीयता र सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारीलाई पालना नगरेको उनको आरोप छ। आफूले पार्टी छोड्नुको कारण ओलीको प्रवृत्ति भएको बताएका गौतमले ओलीसँगको 4 दशक पुरानो व्यक्तिगत सम्बन्ध भने मित्रतापूर्ण रहिरहने आशा व्यक्त गरेका छन्। यसले भविष्यमा ओलीले उनका माग सम्बोधन गरेका बखत एमालेमा पुनः फर्किने बाटो राखेको भन्दै धेरैले टिप्पणी गरेका छन्। अध्यक्षलाई गाली गर्दै पार्टी छाडेका गौतमले यसअघि एमालेमा अन्तरसंघर्ष चलिरहेका बेला माधव नेपालले पार्टी फुटाए आफूले साथ दिने अभिव्यक्ति पटक पटक दिएका थिए। भलै यसबीचमा उनको भूमिका तटस्थ बस्ने र शर्त राख्नेमै सीमित भयो। अहिले एमाले त छाडेका छन्, तर गौतमले एकीकृत समाजवादीमा आउन शर्त अघि सारेका छन्। बिहिबार मात्र एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई भेटेका गौतमले जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्ने, संघीयताबारे पुनर्विचार गर्नुपर्ने, आफूलाई पनि सहअध्यक्ष बनाउनुपर्ने लगायतका शर्त राखेका छन्। गौतमले एकातिर माधव नेपालसँग असन्तुष्टि जनाएका छन् भने अर्कातिर ओलीलाई गाली गर्दै पार्टीबाट निस्किएका छन्। तर उनले आफ्नै आङको भैँसी भने नदेखेको दुवै दलका नेताहरू बताउँछन्। पार्टी विभाजनमा गौतम पनि उत्तिकै जिम्मेवार रहेको दुवै समूहका नेताहरूको ठहर छ। कहिले प्रधानमन्त्री पदमा त कहिले राष्ट्रिय सभाको पदमा लोभिएर उनले तत्कालीन नेकपामा हुँदा अवसरवादी चरित्र प्रदर्शन गरेको उनीमाथि आरोप लागेको छ। उनको राष्ट्रिय सभामा नियुक्तिको विषयले समेत तत्कालीन नेकपामा असन्तुष्टि चुलिएको थियो। नेकपा विवादले निर्णायक चरण पाउँदै गर्दा प्रधानमन्त्रीको लोभमा प्रचण्ड समूहलाई धोका दिए भने राष्ट्रिय सभा सदस्यको लोभमा ओलीलाई उनले धोका दिएका थिए। अध्यक्ष र महासचिव बाहेक कुनै पद नभएको नेकपामा उनकै कारण उपाध्यक्ष पद सिर्जना गर्नुपर्ने बाध्यता आइलागेको थियो। नेकपा राजनीतिक रूपमा विभाजित भइसकेपछि उनले नेकपा एकता अभियान घोषणा गरे। वैधानिक रूपमै नेकपा विभाजित भइसकेपछि पनि उनले त्यसलाई बदलेर एमाले एकता अभियान बनाए। नेकपा एकता अभियान बनाइराखेकै भए सायद उनको ओज केही बढ्थ्यो होला, तर उनले त्यो कायम राख्न सकेनन्। एमालेमै पनि उनले कहिले ओली पक्षमा साथ दिने त कहिले माधव पक्षलाई उस्काउने मात्रै गरिरहे। उनको यही अस्थिर राजनीतिक चरित्रका कारण थुप्रै प्रभावशाली नेताहरूले उनको साथ छोडेका छन्। हाल वामदेव गौतम राष्ट्रिय सभाका सदस्य छन् भने पत्नी तुलसा गौतम प्रतिनिधि सभामा सदस्य छिन्। गौतम निकट नेताहरू यसअघि नै माधव नेपालको पार्टीमा गइसकेका छन्। उनले पत्नी तुलसालाई पनि समाजवादीमा खुल्न पठाइसकेका छन्। यसकारण पनि उनी केही दिनभित्रै माधव नेपाल पक्षमा खुल्ने प्रबल सम्भावना देखिन्छ।